नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम आजको सन्दर्भमा आज हामी अहिलेको समसामयिक राजनीतिका विषयमा विवेचना गर्नेछौँ। यो विषयमा विवेचना गर्न आज हामीसँग शिक्षाविद रमेश प्रसाद गौतम हुनुहुन्छ। उहाँले लामो समयदेखि नागरिक शिक्षाको विषयमा वकालत गर्दै आउनुभएको छ, अभियान चलाउँदै आउनुभएको छ। के हो त नागरिक शिक्षा? नागरिकलाई कसरी सचेतना जगाउने, चेतना अभिवृद्धि गर्ने र समाजलाई सबल बनाउने। उहाँले लामो समय विद्यालय शिक्षामा सेवा गर्नुभयो, प्रशासक जिल्ला शिक्षा अधिकारी भएर पनि सेवा गर्नुभयो, शिक्षा क्षेत्रको लामो अनुभव छ। सँगसँगै अहिलेको राजनीतिको पृष्ठभूमिमा पनि उहाँलाई अवगत नहुने कुरै भएन। यिनै र यिनै यस्तै सन्दर्भमा आज हामी विवेचना गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद केदारजी।
अहिले चेतनाको स्तर, शिक्षाको स्तर, नागरिकको चाहिँ यो चेतना अभिवृद्धि हेर्ने हो भने चाहिँ पहिलेभन्दा धेरै अगाडि भएको छ। तर किन हामी के कारणले हामीलाई नैतिक मूल्य मान्यता घट्दै गएको हो कि हामी अशिक्षित जस्तो काम गर्छौँ किन?
यो वास्तवमा शिक्षा हासिल गरेर पनि नगरे जस्तो अथवा बुझेर पनि नबुझ्या जस्तो एउटा भावना प्रवृत्ति विकास भइराखेका चाहिँ समाजमा देखिराखिया छ। यसको लागि अब घुमिफिरी जे भने नि शिक्षालाई नै दोष दिने कुरो चाहिँ आउँछ। धेरै मान्छेहरूले तिमीहरूले दिएको शिक्षाबाट उत्पादित जुन अहिलेको जनशक्ति हो, जसमा चाहिँ कुनै कुराको पनि जिम्मेवारी वहन गर्ने र सामान्य कुराको पनि चेतना नभए जस्तो गर्ने प्रवृत्ति चाहिँ विकास भइराखेको छ भन्ने गुनासो मैले पनि सुनेको हुँ। अब वास्तवमा पुरानो शिक्षामा नैतिक शिक्षा भन्ने थियो र केही अगाडिसम्म पनि सांस्कृतिक शिक्षा र नैतिक शिक्षा चाहिँ केटाकेटीहरूलाई पढाइन्थ्यो। त यो नैतिक शिक्षा र संस्कृत शिक्षा चाहिँ पढाउन हुँदैन भन्ने किसिमको विभिन्न किसिमका राजनीतिक द्वन्द्वबाट एउटा उत्पन्न भएको भावनाले गर्दाखेरि पनि संस्कृत शिक्षालाई चाहिँ स्कुलबाट चाहिँ हटाउने काम भयो। यो चाहिँ शिक्षाको अदूरदर्शी काम जस्तो म ठान्थेँ र त्यतिखेर पनि हुन त त्यो शिक्षाको राष्ट्रिय पाठ्यक्रम विकास परिषदको म सदस्य पनि थिएँ। तत्कालीन शिक्षा मन्त्रीले अब नैतिक शिक्षा कसरी चाहिँ उ गर्ने त भन्दा मलाई लाग्छ आमोद हुनुहुन्थ्यो होला शिक्षा मन्त्री आमोद प्रसाद उपाध्याय। उहाँले म र अर्को चाहिँ राष्ट्रिय शिक्षा कि राष्ट्रिय योजना आयोगको शिक्षा सम्बन्धी हेर्ने सदस्यको संयोजकत्वमा म पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक र अरू एक दुईजना समेत राखेको एउटा कमिटी उ गरेर अब नैतिक शिक्षा कुन माध्यमबाट केटाकेटीहरूलाई दिन सकिन्छ त भन्ने कुरो गर्दाखेरि हामीले चाहिँ नागरिक र नैतिक शिक्षा भनेर चाहिँ पाठ्यक्रम समावेश गरेर त्यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने कुरामा हामीले जोड दियौँ र त्यही किसिमले पाठ्यक्रम चाहिँ तयार पनि भयो र मलाई लाग्छ किताब पनि आयो। तर केही न केही नैतिक शिक्षाको पाठ चाहिँ त्यहाँ छ, तर त्यो चाहिँ त्यति कन्टेन्टले चाहिँ विद्यार्थीको लागि चाहिँ सफिसियन्ट चाहिँ देखिया थिएन। त्यो गुनासो चाहिँ मैले पनि लेखि नै गरि नै राखेको छु मेरा लेखनीको माध्यमबाट या विभिन्न बैठक सेमिनारहरूमा पनि यो कुरालाई चाहिँ नागरिक शिक्षालाई नैतिक शिक्षाकै रूपमा दिने हो भने पनि योभन्दा हामीले बढी चाहिँ प्रभावकारी रूपले हाम्रा पाठ्यक्रम र पाठ्यपुस्तकमा समावेश गरेर केटीकेटीहरूलाई के मन छुने गरेर हामीले दिनु पर्यो। जुन पहिला हामीले भनौँ न मातृदेव भव पितृदेव भव जस्ता कुराहरूलाई चाहिँ एक किसिमले त्यो आउटडेटेडको दृष्टिकोणले हामीले हेऱ्यौँ र हाम्रो संस्कृतलाई नै एउटा मृत भाषाको रूपमा पनि भन्न पछि नपर्ने प्रवृत्ति पनि यदाकदा देखा परे। यी सबै कुराहरूले गर्दाखेरि वास्तवमा नैतिक शिक्षा पछाडि नै पर्या पनि हो।
र अहिलेका केटाकेटीहरूमा देख्दाखेरि जुन उत्साह जाँगर र अहिले जुन साइबर पुस्ताको रूपमा देखा परिराखेका छन्, बच्चा जन्मेदेखि नै चाहिँ यो मोबाइलमा टेलिभिजनमा जसरी उनीहरू रमाइराखेका छन्, त्यो किसिमको प्रवृत्तिले हेर्दाखेरि त केही चेतना त त्यसले पक्कै बढाएकै छ। हरेक कुरा मान्छेले चाहिँ गुगल सर्च गरेर चाहिँ सानो बच्चादेखि ठुलासम्मले चाहिँ एउटा त्यसबाट धेरै कुरा सिकी पनि राखेका छन्। तर पनि समाजमा हेर्दाखेरि चाहिँ नैतिक शिक्षाको चाहिँ यदाकदा कमी हो, जुन कारणले गर्दाखेरि के गर्ने र के गर्न नहुने भन्ने कुरो छुट्याउन नसक्ने प्रवृत्ति चाहिँ विकास भएको हो कि भन्ने एउटा भान चाहिँ परिराखेको छ।
जस्तो नरहरिनाथ योगीले नेपालको शिक्षा सिद्धियो, नेपालमा चाहिँ बाहिरबाट आयातित शिक्षा चाहिँ मोहम्मद मोहसिन होइन, सुरेश राज चालिसे, सुरेश राज शर्मा, उहाँहरूले चाहिँ यो आयातित शिक्षा ल्याउनु भयो दरबारमा नयाँ शिक्षा योजनाको बेला। र नेपालको चाहिँ वास्तवमा हाम्रो माटो, हाम्रो भूगोल, हामीलाई चाहिने शिक्षा सिद्धियो। अब चाहिँ जुन देशले जुन देशबाट आयातित गर्यो त्यही देशका लागि शिक्षा भयो, हाम्रा विद्यार्थी हाम्रा लागि हुँदैनन् भनेका थिए। उहाँको लेखहरूबाट त्यो देखिन्छ। अहिले यसो हेर्दाखेरि हेर्नुहोस् त, नेपालमा राम्रा पढेका, राम्रा विद्वान भनिएका मान्छे, अहिलेका आधुनिक भनिएका मान्छे कसका लागि काम गरेका छन्? नेपालका लागि छैन, नेपालीका लागि छैन, अरूकै लागि काम गरेका छन्। भनेपछि हाम्रा देशमा जसले शिक्षा क्षेत्रमा सहयोग गरे, स्वास्थ्य क्षेत्रमा सहयोग गरे, नेपाल बनाउन होइन, नेपाली बनाउन होइन, उनीहरूको देशका लागि यहाँ जनशक्ति उत्पादन गरे भन्ने देखियो। तपाईँ लामो समय शिक्षामा बसेर काम गर्नुभयो, यस्तो कुरो त्यो बेला बुझ्नुभएको थिएन?
अब यसलाई हामीले हेर्ने दृष्टिकोणमा भर पर्छ। वास्तवमा समयअनुसार हरेक चिज सुधार हुनुपर्छ, परिवर्तन हुन्छ, त्यो रोकेर परिवर्तनलाई रोक्न नै सकिँदैन। शिक्षा यथास्थितिकै रूपबाट हामीले अगाडि बढाएर त त्यतिखेर बढ्ने अवस्था पनि थिएन। त नयाँ शिक्षा योजना लागू भएको हो त त्यसलाई चाहिँ केही कुराहरू चाहिँ हाम्रा व्यवहारिक पक्षहरू चाहिँ कति कमजोरी थिए, परिणामस्वरूप हामीले त्यो भोग्न परिराखेका छ। तर परिवर्तन त आवश्यक छ र त्यो नयाँ शिक्षा योजनाले कतिपय कुराहरू त जस्तो शिक्षक एउटा पेसागत विकास गराइदियो, अब विद्यालयहरू खुले, चेतना चाहिँ बिस्तारै बढ्दै आयो, तर त्यो चेतनालाई हामीले सही रूपबाट अगाडि बढाउन सकेनौँ। त्यतिखेरसम्म पनि केही न केही नैतिकता चाहिन्छ भन्ने एउटा धारणा थियो। अब सुरेश राज शर्मा वास्तवमा अहिले पनि हामीले शिक्षाको भीष्म पितामहकै रूपमा उहाँलाई मान्छौँ, हेर्छौँ। उहाँको दृष्टिकोण, उहाँको भावना त्यस्तो हाम्रो शिक्षा नराम्रो होस् भन्ने चाहिँ थिएन। तर पनि के भने त्यतिखेर हामीसित आफूसित भएको स्रोत साधन चाहिँ अपर्याप्तै थियो। त हाम्रो अपर्याप्तताको लागि काहीँबाट केही चाहिँ पूर्ति हुन्छ भनेदेखि हामीले स्वीकार्नुपर्ने हाम्रो बाध्यता थियो र त्यो बाध्यता बस भएका केही कुराहरूले गर्दाखेरि हामीले आयातित विचारलाई पनि हाम्रो शिक्षा नीतिभित्र घुसाउन पुग्यौँ। त्यो हाम्रो कमजोरी पक्ष हो। तर त्यसलाई चाहिँ हामीले कसरी अब सुधार र अगाडि बढाउनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले निरन्तरता दिनुपर्ने हो, त्यसलाई दिन सकेनौँ। त्यसको परिणामस्वरूप नै जुन किसिमबाट एउटा हाम्रो मूल्य मान्यता, हाम्रो संस्कार र संस्कृति विपरीत चाहिँ एउटा प्रवृत्तिको विकास हुन गयो, त्यो नै दुःखदायी चाहिँ मान्न सकिन्छ।
अहिले पछिल्लो समय एक हिसाबले देशको अवस्था हेर्ने हो भने सबै बालबालिकाहरू बनी गर्नेका छोराछोरी पनि निजी विद्यालयमा लैजाने, सामुदायिक विद्यालयप्रति अभिभावकको रुचि पनि छैन, विद्यार्थीको रुचि पनि छैन। यही बिचमा काठमाडौँ महानगरमा चाहिँ केही सामुदायिक विद्यालयहरू सुधारको अभियानमा आए, सामुदायिक विद्यालयले सुधार गरे। यो शुक्रबार चाहिँ एक दिन पुस्तक नबोक्ने विद्यार्थीलाई होइन, होलिडे जस्तो गर्ने, बुक फ्री डे गर्ने र नयाँ नयाँ कुरा सिकाउने, सिकर्मी, डकर्मी होइन, अरू अरू चिजका मोबाइल, अब रेडियो, टेलिभिजन बनाउने यी सब चिजहरू चाहिँ सिप शिक्षा पनि दिन थाल्यो। देशमै एउटा नमुनाको रूपमा काठमाडौँ महानगरभित्रका सामुदायिक विद्यालयले उदाहरणीय काम गरे भन्ने किसिमको कुरा पनि देखिन्छ। यही भित्र बस्ने तपाईँले कस्तो अनुभव गर्नुभएको छ? के केही सुधार हुन थालेको हो?
यो चाहिँ हो, किनभने विद्यार्थीहरूलाई खालि यो सीमित पाठ्य पुस्तकभित्र मात्रै नगराएर अलिकता व्यवहारिक ज्ञान पनि होस् र उनीहरूलाई केही मनोरञ्जन पनि होस् भन्ने दृष्टिकोणले गुड फ्राइडेकै रूपमा विद्यार्थीलाई विभिन्न अतिरिक्त क्रियाकलापका कार्यक्रमहरू सञ्चालन गर्न महानगरपालिकाले जुन अहिलेका प्रधानमन्त्री बालेन शाह भएको बेलामा एउटा नयाँ सुरुवात गर्नुभयो, त्यसलाई मलाई लाग्छ त्यो सराहनीय पक्ष हो। त यी कुराहरूको अलावा जुन काठमाडौँमा मात्र होइन कि बोर्डिङ स्कुल त प्रत्येक गाउँ गाउँ कुना कुना काप्चासम्म पनि पुगेको छ। यसमा चाहिँ अलिकता अभिभावकको पनि एउटा फेसनकै रूपमा निजी स्रोतप्रतिको आकर्षण एउटा हो। अर्को कुरो हाम्रा सरकारी विद्यालयमा कतिपय, सबै फेरि कतिपय राम्रा शिक्षकहरू पनि छन्, उनीहरूलाई चाहिँ दोष लाउन खोजिया पनि होइन, तर झोले प्रवृत्ति, राजनैतिक दलका झोले प्रवृत्तिबाट अभिप्रेरित केही शिक्षकहरूको कारणले चाहिँ विद्यालयमा अनुशासन नभएका घटनाहरू पनि थुप्रा छन्। त यी कुराहरूमा चाहिँ राजनीति गर्ने मान्छेहरूले विद्यालयलाई एउटा स्वतन्त्र रूपमा त्यसमा कुनै पनि राजनीतिको छाया पर्न नदिने हिसाबले उनीहरूले आफ्नो व्यवहार त्यहाँ देखाइदिन सके भएदेखि राम्रो हुन्थ्यो। एउटा सञ्चालक समितिमा पनि आफ्नै पार्टीका कार्यकर्ताहरूलाई लगेर भर्ती गर्नुपर्ने, अब शिक्षकहरूमा पनि आफ्नै चाहिने, योग्य र राम्रो छ भने पनि गैर भन्नु आफ्नो विचार बाहिर छ भनेदेखि त्यसलाई चाहिँ त्यहाँबाट चाहिँ सकभर निकाल्ने या त्यस्ता मान्छेहरूलाई प्रवेशै गर्न नदिने। त्यो चाहिँ एउटा न्युट्रल एकाडेमिक मान्छे चाहिँ, प्राज्ञिक मान्छे चाहिँ स्वतन्त्रपूर्वक बस्न नसक्ने वातावरण चाहिँ जुन सृजना भयो पछिल्लो पाटोमा आएर समाजको, त त्यसले गर्दाखेरि हाम्रो शिक्षा पनि राजनीतिकरण हुन गयो र विद्यालयहरू क्रीडास्थल बन्न गए। त्यसले गर्दाखेरि पठन पाठनभन्दा अरू कुराहरूमा चाहिँ ध्यान केन्द्रित भएको कारणले पनि केही कमी कमजोरी चाहिँ देखा पर्यो। तैपनि अहिले चाहिँ मैले देखिरहेको छु कतिपय यो सामुदायिक विद्यालयहरूले पनि आफ्नो पढाइको स्तर चाहिँ बढाउँदै अगाडि बढिरहेका छन् र त्यसमा चाहिँ राजनीतिक हस्तक्षेप चाहिँ हुनु भएन। अहिलेको जुन सरकारले गर्न खोजे विद्यालयमा राजनीतिकबाट विद्यालय मुक्त हुनुपर्छ भन्ने जुन सोच हो, त्यो चाहिँ नेपालको कन्टेस्टमा आवश्यक छ। हामीले चाहिँ बेलायतमा पानी परेर यहाँ छाता ओढेर त्यसको कुनै प्रयोजन हुँदैन। त्यस्तै संसारका अरू मुलुकमा हेरेर यहाँ पनि त्यही रूपले सधैँ हुन्छ भन्ने कुरो होइन। हाम्रो त्यो अवस्थामा पुग्न धेरै वर्ष हाम्रो बाँकी नै छ। त यो अवस्थाको लागि उपयुक्त वातावरण के हो त भन्दाखेरि हामीले आफ्नै समाजको मूल्य मान्यतादेखि लिएर हाम्रा चाहिँ सोचहरूलाई कसरी व्यवहारमा ढाल्ने भन्ने कुराहरूलाई गर्नुको सट्टा विदेशी आयातित विचारलाई लादेर अगाडि बढ्छौँ भन्ने सोच चाहिँ हाम्रो लागि गलत हुन सक्छ। त्यसकै परिणामले गर्दाखेरि अहिले देखिएको विकृति समाजमा देखिया छ। अब यसलाई चाहिँ क्रमैसँग अबको सरकारले गर्ला कि भन्ने आशा चाहिँ देखाएको छ।
अहिले जस्तो हाम्रो विद्यालय शिक्षा, विश्वविद्यालय शिक्षा यो सबै भद्रगोल हुनुमा राजनीतिकै कारण हो।
एकदम राजनीतिकै कारण हो। विश्वविद्यालयमा चाहिँ क्याम्पस चिफ पार्टीको मान्छेलाई नियुक्ति गर्ने, प्रत्येक क्याम्पसमा चाहिँ आफआफ्ना कार्यकर्ता आफआफ्नो पार्टीसित जो संलग्न छ त्यसलाई चाहिँ क्याम्पस चिफ बनाउने, इभन स्कुलको हेडमास्टर समेत पनि विचारसित मिल्ने, आफ्नो सिद्धान्तसित मिल्ने मान्छेलाई मात्र हेडमास्टर बनाउने किसिमको राजनीतिक जुन पहल सुरु भयो त्यसले गर्दाखेरि शिक्षा त झन् ध्वस्तै भएर गइरहेको छ। त्रिवीको त्यत्रो भनौँ प्रतिष्ठित संस्था राजनीतिक भागभण्डाले गर्दाखेरि चाहिँ अहिले चाहिँ आफ्नो भएको इमेज पनि खस्काइराखेको छ।
यति धेरै शिक्षा क्षेत्रमा, विद्यालय शिक्षामा राजनीति, विश्वविद्यालय शिक्षामा राजनीति, स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राजनीति, जताततै घृणित राजनीति खेल खेल्दा पनि अझै यी काङ्ग्रेस, एमाले, तत्कालीन माओवादीहरू अघाएका छैनन् नि, फेरि पनि होइन भनेर कम्मर कसिरहन्छन्, किन यो?
होइन, अहिले त हेर्दाखेरि जुन किसिमको यिनीहरू कुनै सिद्धान्तवादी नै होइनन्। अहिलेका राजनीति गर्ने मान्छे चाहे प्रजातन्त्रवादी हुँ भनेर भन्नेहरू पनि मलाई प्रजातन्त्रवादी हुन लागेन र सर्वहाराको चाहिँ हित गर्छु भनेर आउने चाहिँ कम्युनिस्टहरू पनि तिनै सर्वहाराको टाउकोमा टेकेर चाहिँ आफू मस्ती गर्ने, नवधनाढ्य बन्ने प्रवृत्ति चाहिँ तिनीहरूमा देखियो भने यिनीहरू चाहिँ देशको हितको लागि भन्दा आफ्नो व्यक्तिगत स्वार्थमा व्यक्तिगत स्वार्थभन्दा बढी गएछन् उनीहरू पार्टीगत स्वार्थ, अझ पार्टीगत भन्दा नि समूहगत स्वार्थ।
नवधनाढ्य बने।
यस्ता मान्छेहरूबाट चाहिँ देशले के एक्सपेक्ट गर्ने? अनि देशमा आन्दोलन त हुनु नै थियो, हुन्छ। यदि अहिले पनि राम्रो हुन सकेन भने भोलि कुनै दिन हुन सक्छ। त्यसैले नेतृत्वमा बस्ने मान्छेहरूले देशप्रतिको माया, जनताप्रतिको सेवाको भावना, जनताका मालिक हुँ भनेर भन्ठान्ने तिनै श्री 5 श्री 3 को लेगेसी बोकेर आएको चाहिँ संस्कार लिएर आएका नेताहरूबाट चाहिँ देशले के एक्सपेक्ट गर्ने? केही पनि हुन सक्दैन यस्ताबाट।
हामीले संविधान बनायौँ, कार्यकारी प्रधानमन्त्री, सरकारले सबै काम गर्ने होइन, अनि राष्ट्रपति भनेको रबर स्टाम्प सेरेमोनियल कि सरकार जवाफदेही हुन्छ, सरकारले चाहिँ जे कुरा सिफारिस गर्छ त्यो कुरा राष्ट्रपतिले लालमोहर लगाउने। यहाँ के देखिन्छ, यो संविधान विपरीत अहिले पनि राजनीतिक दलका कार्यकर्ताहरू, नेताहरू राष्ट्रपतिलाई उकासिरहेका छन् कि सरकारले सिफारिस गरेको अध्यादेश रोक्नुपर्छ, यो गलत बाटोमा गयो, के बाटो, राष्ट्रपतिले सही बाटो देखाउने हो
होइन, अब यो राजनीतिमा आफ्नो आफ्नो डम्फु बजाउने प्रवृत्ति त हुन्छ, तर निस्वार्थ भावले हुनुपर्ने ठाउँमा कसैले राम्रो काम गर्न लागि मेरोभन्दा बढ्ता जसले लागि भन्ने किसिमको कलुषित भावनाबाट केही कुरा गर्छ भने त्यो गलत चाहिँ पक्कै हो। तर अहिलेको जुन मैले देखिराखेको छु, अब काङ्ग्रेस प्रजातान्त्रिक पार्टीमा काङ्ग्रेस नै हो र विश्व मान्यताभित्र पर्ने पनि काङ्ग्रेस नै हो। अब केही कुराहरू गर्नु पर्यो भने सुधार गर्न या परिवर्तन गर्नमा नेतृत्वमा अगाडि काङ्ग्रेस नै पर्ने हो। तर काङ्ग्रेस अरू पार्टीको भनौँ, कहिले माओवादीको कहिले एमालेको पिछा लग्गु भएर सत्तासीन मात्रै हुन खोज्ने जुन स्वार्थी प्रवृत्ति हो, त्यसले गर्दाखेरि त्यो बीपीको आदर्श भनौँ अथवा राजनीतिकमा जुन ठुल्ठुला त्याग र तपस्या गर्ने व्यक्तिहरूको गणेशमानको, कृष्णप्रसाद भट्टराईको विचारबाट अलग स्वार्थी प्रवृत्तिबाट अगाडि बढेका नेताहरूको परिणामबाट प्रजातन्त्र पनि एक किसिमको चाहिँ विलीन भएर गएको स्थिति देशले अनुभव गरिराखेको छ। अब अहिले पनि मान्छेले अहिले एक्सपेक्ट गरे चाहिँ तपाईँको प्रजातान्त्रिक नेतृत्वको लागि गगन थापा हो। गगन थापाले पनि तिनै चार पार्टीसित चाहिँ साँठगाँठ गरेर दिए विज्ञप्ति हेर्दाखेरि के हो त्यो पुरानै लेगेसीमा त आउन आँटे लाया होइन भन्ने मान्छेलाई चिसो भ्रम चाहिँ पैदा भइराखेको छ। र यदि विरोध गर्नै छ भनेदेखि पार्टीले आफ्नो किसिमले छुट्टा छुट्टै विरोध गरे त भयो नि, मोर्चाबन्दी नै तिनै अपवित्र गठबन्धन चाहिँ गरिरहनु पर्ने आवश्यकता त केही थिएन। किन गरिराखेका छन् यो उनीहरूले सोचे होलान्। तर यसरी जनताबाट आफू तिरस्कृत भइसकेपछि पनि अझै पनि घैँटा घाम लागेको छैन भने कसरी सुधार आउने, कसरी सुध्रिने देश?
होइन। नेपालमा त के भने यो कम्युनिस्टका नाममा चाहिँ सुकुम्बासी भनेर कतै राख्ने होइन, कतै मजदुर भनेर राख्ने, कतै के भनेर राख्ने, अनि तिनका नाममा वर्षौँसम्म 40औँ 50औँ वर्षसम्म पनि राजनीति गरिरहने, अनि आफू चाहिँ नवधनाढ्य हुने, कम्युनिस्ट नहुने, तर कम्युनिस्टका नाममा कार्यकर्तालाई दुःख दिइरहने। नेपालमा कम्युनिस्ट देख्नुहुन्छ यहाँले?
म देख्दिनँ। अब यो नेपालका कम्युनिस्टहरूको कुरो गर्ने हो भनेदेखि त के भने ती गरिबहरू जो छन्, चाहे सुकुम्बासी हुन् चाहे कुनै हुन्, तिनीहरू माथि उठे भनेदेखि त तिनीहरूले भोलि हामीलाई भोट नै दिँदैनन्, हामीलाई भोलि मान्दैनन्, यिनीहरू गरिब गरिबै हुनुपर्छ भन्ने किसिमको मानसिकता भएका चाहिँ कम्युनिस्ट नेता भए जस्तो लाग्छ मलाई त। यो गरिबलाई र जनतालाई माथि उठाउने खालको कम्युनिस्ट चाहिँ हामी कहाँ भएको मैले फिल गर्दिनँ।
जस्तो अहिले तपाईँले देखिरहनु भएको छ, काठमाडौँ महानगर मात्रै होइन, देशको सबै भागमा जग्गा जमिन भएका, 3 तले 4 तले घर बनेका, गाडी राम्रा राम्रा गाडी कुदाउनेहरूले चाहिँ सरकारी ऐलानीप्रति गुठीको जग्गा विभिन्न ठाउँ खोला किनार ओगटेर भाडा लगाएका, 7 तले 8 तले घर बनाएका भनेपछि यो अहिलेको बिचको 30-35 वर्षको अवधि त देशमा कानुनी शासनै थिएन जस्तो पो देखियो त अहिले आएर। तपाईँलाई के लाग्छ?
होइन, त्यही त त्यो जुन किसिमको दण्डहीनताको अवस्था देशले भोगिराखेको छ त्यो त यिनै राजनीतिक नेताहरूको करामतले भएको न हो। यिनीहरूले चाहिँ जनताको हामी सेवक हौँ भन्ने होइन कि जनताको मालिकको भावना लिएर, उही मैले भने नि पुरानो लिगेसी बोकेर, पुराना जुन सामन्ती शासकहरूको लिगेसी बोकेर आएको संस्कार चाहिँ यिनीहरूको जिनमै रहेछ। त्यसैले उनीहरूले कहिले पनि आफूलाई जनताको सेवक ठानेनन्। देखिहाल्नुहुन्छ, जो प्रधानमन्त्री भएकाको हैकमवाद देख्नुहुन्छ, र त्यसपछि कार्यकर्ताहरूलाई गर्ने नेताहरूको गाउँ टोल छर छिमेक सबै ठाउँमा गर्ने व्यवहार देखिन्छ। जहाँ गया उनीहरूकै एकदम अहमवादले बाहेक अरू केही देखिँदैन। अनि तिनै चाहिँ जुन सुकुम्बासीको रूपमा बनाएका ठुला ठुला महल र ती जति छन् ती अरूका मान्छे हुँदै होइनन्, तिनै शक्तिशाली पार्टीहरूले पोसिएका र तिनीहरूबाट फाइदा लिएका र भोलि काठमाडौँमा फेरि नारा जुलुस गर्नु पर्यो अथवा केहीमा चाहियो भने तिनैको माध्यमबाट तिनै बिचरा निमुखा सुकुम्बासीहरूलाई चाहिँ उठाएर तिनीहरूबाट आफ्नो स्वार्थ पूर्ति गर्ने बाटो बाहेक मैले केही पनि देख्दिनँ यहाँका नेताहरूले। अनि ती बिचराहरूलाई चाहिँ त्यही कुवाको ब्याङ्कै रूपमा त्यही यथास्थितिमै राखिदिएपछि तिनीहरू जहिले पनि आफ्नो लागि दासकै रूपमा काम गर्ने भए। र किन तिनीहरूलाई चाहिँ खानी बस्ने व्यवस्था राम्रोसित चाहिँ एउटा नागरिकको रूपमा तिनीहरूले जीवन निर्वाह गर्ने, त्यही रूपमा रहिदिँदै सधैँ काम लाग्छ भन्ने किसिमको सोच आयो। तर अबको सरकारले चाहिँ के सोच्नु पर्यो त भन्दा सुकुम्बासीहरूलाई चाहिँ जो रियल सुकुम्बासी हुन् तिनीहरूलाई बस्ने खानीको व्यवस्था चाहिँ सरकारले गर्नु पर्यो। देशका नागरिकको दायित्व जिम्मेवारी सरकारले चाहिँ लिनुपर्छ, तिनीहरूले दुःख चाहिँ पाउनु हुँदैन। त्यो दृष्टिकोणले काम गरेको खण्डमा मलाई लाग्छ यो सराहनीय अहिलेको सरकारले गरेको कामलाई मान्नुपर्छ।
अहिले जुन सरकारले कामको स्पिड लिएको छ, जस्तो चुनाव जित्ने बित्तिकै खादा माला अन्तर्क्रिया विभिन्न ठाउँमा गएर सम्मान होइन, अनि नागरिकका घर दैलोमा गएर अबिर जात्रा, अनि कार्यक्रममा गएर रिबिन काट्ने, घन्टौँ पट्यार लाग्ने कार्यक्रममा अतिथिलाई आसन ग्रहणै गराइराख्ने, मन्त्रीहरू गएर चौपट्टै संसारै जान्ने, बिछट्टै भाषण ठोक्ने, यो खालको प्रवृत्ति छैन। यसलाई तपाईँले कसरी लिनुभएको छ?
होइन, यो त भनिहालेँ, त्यो त उनीहरूको आडम्बरी र ढोङ्गी प्रवृत्ति मात्रै हो। सब कुराको विशेषज्ञ आफूलाई ठान्ने प्रवृत्ति हाम्रा जुन नेताहरूमा देखिया छ नि, त्यो नै हेर्दाखेरि हास्यास्पद चाहिँ देख्छ। म पहिलेदेखि नै हेर्थेँ यसो रेडियोमा टेलिभिजनमा नेताहरूले बोल्या गर्या देख्दाखेरि जुनसुकै विषयको पनि विशेषज्ञ भई ठानेका छन्।
जान्दै नजानेको विषयमा जान्ने हुने।
अनि अब म त्यो कोभिडको टाइममा झन्डै 2 वर्ष म अमेरिका बसेको थिएँ। त्यो कोभिडको विषयमा चाहिँ एक्सप्लेन गर्नु पऱ्यो भने राष्ट्रपति एक छेउमा बसिराखेका हुन्छन्, विज्ञ आएर त्यहाँ आएर विज्ञले चाहिँ कोभिडको बारेमा बोलिराखेका छ। त्यत्रो मुलुकको राष्ट्रपतिले चाहिँ आफूले बोलेका छैनन्, विशेषज्ञले बोलिराखेका छ। हाम्रा देशका चाहिँ मन्त्री अथवा मान्यहरू जो ठुला बडा भन्नेहरू जो छन् हरेक कुरामा आफै जाने जस्तो गरेर चाहिँ बोलिराखेका छन्। कतिपय कुराहरू नमिलेका कुराहरू पनि उनीहरूकोबाट निस्किराखेका छ। त यी सबै कुराहरू हेर्दाखेरि हाम्रो चाहिँ वास्तवमा दरिद्री मानसिकताको उपज नै यी हुन्, जुन चाहिँ हामीले प्रजातन्त्र ल्यायौँ, प्रजातन्त्रले देशलाई माथि उठाउला, जनता चाहिँ भोलि सुखी होलान्, यो मुलुकबाट गरिबी भाग्ला भन्ने जुन एक्सपेक्ट गरिएको थियो नि, ठिक त्यसको उल्टो त्यो गरिबीबाट केही मुठीभरका चाहिँ व्यक्तिले चाहिँ नेतृत्व लिने, आफ्नै कार्यकर्ताहरूलाई पोस्ने, अरू सर्वसाधारण जनता चाहिँ त्यही दुःखमा चाहिँ परुन्, हामी मात्रै मोज गरेर बसौँ भन्ने किसिमको चाहिँ मै खाउँ मै लाउँ भन्ने प्रवृत्ति चाहिँ हाम्रा नेताहरूमा चाहिँ बढी देखियो। त्यही परिणामले चाहिँ आज देश उँभो लाग्नुपर्ने अवस्थामा भएन।
कति हाम्रो नैतिकता, हाम्रो धरातल कति खस्किएछ भने जस्तो यो राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँदै गर्दा सरकार गठन नगरी करिब करिब चाहिँ 1500को हाराहारीमा, अहिले हेर्दाखेरि 1594 जनाको देखियो, ती मानिसहरूले आफ्नो पदबाट स्वतः छोडिदिउन्। अब दुई तिहाईको सरकार आयो, सरकारले आफ्नो ढङ्गले खुल्ला प्रतिस्पर्धा गरेर जो योग्य छ, राजसभा भनिरहेको छ मेरा कुनै विद्यार्थी सङ्गठन छैनन्, मेरा शिक्षकका सङ्गठन छैनन्, मेरा पत्रकारका सङ्गठन छैनन्, कुनै सङ्गठन छैनन्, विज्ञहरूलाई नै लिने हो, राजदूत पनि प्रतिस्पर्धाबाट लिने हो भनिरहेछ।
तर पदमै टाँसिएर लम्पट लागेर बसे, बाध्य भएर यो सरकारले अहिले अध्यादेश ल्याएर पदमुक्त गरायो भनेपछि हामी कति नैतिक धरातलमा तल गिरेछौँ। दलहरूको शासन प्रजातान्त्रिक पारदर्शी भनेर हामी मक्ख पर्थ्यौँ नि, कहाँ रहेछौँ त हामी? आज त तपाईँहरू सबै हामी सबैले छर्लङ्ग देख्यौँ भनेपछि यो खालको विधि प्रक्रिया र यो खालको नैतिकताले मुलुक बन्छ?
होइन, नैतिकता त देखिँदै देखिएन नि। यो भनौँ न, नैतिकता देख्ने हो भने हामीले विभिन्न कस्ता कस्ता ठुला दुर्घटना परे, देशले चाहिँ कति ठुलो चाहिँ चोट पर्दाखेरि पनि जिम्मेवारी लिएका व्यक्तिले आफ्नो पदबाट चाहिँ नैतिकताले छोड्या राजीनामा दिएको घटना हामीले सुनेका छौँ छैनौँ। बरु अब यदा कदा पहिलाको कुरो हेर्दाखेरि हुन त ती पहिलाका कुराहरू अब गइसके, तर पनि सिंहदरबार जल्दाखेरि कीर्तिदेवी विष्टले राजीनामा दिए, अनि त्यो 36 सालको आन्दोलनमा चाहिँ पशुपति शमशेरले राजीनामा दिए होइन, अनि त्यो त्यसो के खेलकुद
खुला मञ्चमा
घटना घटेर कति मरे, त्यसमा चाहिँ केशरबहादुर विष्टले राजीनामा दिए।
केशरबहादुर विष्टले पनि राजीनामा दिए।
त यस्ता बरु विगतको रेकर्ड कहीँ पाइन्छ? मैले विगतलाई प्रशंसा गर्न खोजे होइन, केही कमी कमजोरी त्यतिखेर पनि थिए, तर त्यसपछिको प्रजातन्त्र आइसकेपछि नैतिक दृष्टिकोणले राजीनामा दिएकै भन्ने त अब सुन्नमा आउँछ, कतै कतै पनि आउँदैन। अनि जब ठुलामा आउँदैन भने त्यही निकायले नियुक्ति गरेका मान्छेहरूले के हो के खाएर राजीनामा दिन्छन्? दिँदैनन्। तिनीहरूलाई गलत्याउनै पर्ने कानुनले गलत्यापछि मात्रै गलतिने प्रवृत्ति चाहिँ देखा परेको छ। अब यो जुन सरकार आउँछ जुनसुकै भनौँ न, अब काङ्ग्रेस सरकारपछि कम्युनिस्ट सरकार आयो भने काङ्ग्रेसले नियुक्ति गरेलाई सो त छोड्नुपर्ने यो हो नि। इभन विकसित मुलुकहरूमा पनि त्यो त गर्छन् नि, जुन सरकार आयो त्यो सरकार आएपछि पोलिटिकल अगाडि सरकारले दिए नियुक्ति जति त राजीनामा दिने प्रवृत्ति त हुन्छ। अब यहाँ अदालत जाने, अदालतले पनि अब के निर्णय दिने, अदालत पनि त्यही सेटिङमा जाने, अनि यो मुलुक कसरी बन्न सक्ने स्थिति देखिँदैन। अब यसको लागि ठुलो जिम्मेवारी अहिलेको सरकारमा आएको छ। यसले इमान्दारीपूर्वक यिनीहरूले काम गर्न सके भनेदेखि नेपालको इतिहासमा चाहिँ यो संविधान बमोजिम बहुमत 2/3 आउन सक्छ भनेर मान्छेहरूले एक्सपेक्ट गरेका थिएनन्। यो आएको छ, यो ठुलो सौभाग्य हो। यो पार्टी, यही के राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई चाहिँ आफ्नो ठुलो जिम्मेवारी र जनताको विश्वास काँधमा आएको हामीले पुरा गर्नुपर्छ भन्ने भावनाले काम गर्न सके भनेदेखि यिनीहरूले काम गर्न सक्छन्। अब यिनीहरू पनि क्षणिक त्यही आवेगमा आएर काम गर्छन् भनेदेखि यो मुलुकको भविष्य देखिँदैन।
आज जुन देशको जुन आवश्यकता हो शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र अन्य चाहिँ प्रशासनिक क्षेत्रमा, सेवा प्रवाहको क्षेत्रमा हैन, चुस्त दुरुस्त बनाउनको लागि सरकारले अध्यादेश ल्यायो हैन। अब त्यो अध्यादेश ल्याउँदाखेरि यो यत्रो धेरै हङ्गामा मचाउनु पर्ने कारण केही देख्नुहुन्छ?
होइन, हङ्गामा मचाउनुको कुनै तुकै छैन। 2/3 बहुमत त यिनीहरूको छँदैछ, भोलि त्यो पार्लियामेन्टबाट पनि पास हुन त सक्छ, तर अब पार्लियामेन्टको घोषणा गरिसकेपछि पार्लियामेन्टलाई स्थगित गरेर फेरि चाहिँ यो अध्यादेश ल्याएको हुनाले मान्छेहरूले आशंका गर्ने बाटो चाहिँ यिनीहरूकै कमजोरीबाट चाहिँ देखाएको हो। त्यो किन चाहिँ पार्लियामेन्टको चाहिँ डेट फिक्स गर्नु पर्थ्यो, नगरिकन त्यो यो अध्यादेश ल्याएको भएदेखि त यति क्रिटिसिजम हुँदैन थियो। यसमा यिनीहरूको पनि कमजोरी छ। तर पनि मलाई चाहिँ के लाग्छ भनेदेखि अब यो अलिकता चाँडो यिनीहरूले गर्न खोजिया कुरालाई चाहिँ नरोकिकन गर, यदि देशलाई राम्रो गर्न सक्छौ भनेदेखि गर, त्यसमा हामी पनि साथ छौँ भन्ने किसिमको पार्टीको हुनुपर्ने त्यो चाहिँ देखिएन। तर मलाई लाग्छ यो पार्टीसितको केही गरौँ भन्ने भावना देख्दाखेरि नेपाली काङ्ग्रेसको युवा नेता गगन थापामा देखिया छ र त्यो र यो राष्ट्रिय स्वतन्त्र पार्टी अथवा बालेन नेतृत्वको सरकारको बिचको समन्वय चाहिँ जरुरी म देख्छु। किनभने केही गरौँ भन्ने हुटहुटीले जो आएको छ त्यसले चाहिँ अवसर पाउँदाखेरि अवसर दिनु चाहिँ उचित हुन्छ। त्यसैले अहिलेको सरकारले जे गर्छु भनेर लागेको छ त्यसलाई अरू पार्टीहरूले पनि साथ सहयोग गरेरै अगाडि बढाइदिनु देशको लागि चाहिँ हित हुन्छ भन्ने ठान्छु।
अहिले जस्तो हाम्रो यो सम्पत्ति छानबिनको लागि सरकारले एउटा उच्चस्तरीय छानबिन समिति पनि गठन गरेको छ होइन।
हाम्रो देशमा भ्रष्टाचारले यति धेरै जरा गाडेको छ कि नेतृत्वमा बस्ने जति सबैले घरमा पैसाको कुन्यौँ लगाउने, हप्ता दिन 10 दिनसम्म पैसै जल्दै होइन, कसै कसैका घरमा पैसाको कुन्यौँ जलेको देखियो। ठुला नेताले त घरमा चाहिँ धुरीमा लगेर पैसा कुम्लो लाएर राख्ने, कोठा कोठा 8-10वटा कोठामा कुन्यौँ लगाउने यो प्रवृत्ति देखियो। यो धन सम्पत्ति के का लागि घरमा लगेर कुन्यौँ लगाउने, तपाईँलाई यो अचम्म लागेन?
यो चाहिँ साह्रै अचम्म मात्र होइन, यो ठुलो अपराधै हो। तर यो अपराधमा हाम्रो यो चुनाव सिस्टम, यो जुन व्रत खर्चिलो छ नि, यो पनि जिम्मेवार चाहिँ छ। मान्छेलाई जसरी पनि चुनाव जित्नुपर्ने, सत्तामै जाने, अनि हाम्रो समाज पनि दोषी छ। समाजले पनि जो शक्तिमा गएको छ त्यसलाई चाहिँ व्रत पुज्ने, जोसित चाहिँ पैसा छ त्यसले चाहिँ कुनै अपराध गरेर पैसा ल्याएको छ, भोज भत्यार पार्टी सार्टी अथवा गाडी महल ठुलो बनाएको छ भने ओ फलानु हाई हाई गरेर बोल्ने हिँड्ने, त्यसलाई नै आदर दिने किसिमको अनैतिक संस्कार हाम्रो समाजसित पनि छ। अब यसले बेइमानीपूर्वक कमाएको सम्पत्तिले खुवाएको पार्टी पनि खान बोलाएको पार्टीमा पनि म जान्न भन्न सक्ने हिम्मत हाम्रो समाजमा देखिएन। त्यसले गर्दाखेरि पनि अपराधीहरूको मनोबल बढ्यो, किनभने मैले यसरी कमाएको पैसाले ल्याएपछि त सब मेरा पछि लाग्ने रहेछन् भन्ने किसिमको मानसिकता चाहिँ त्यो जुन अपराधी मनोवृत्तिबाट अगाडि बढ्या समाजको अगुवा हो त्यसमा पनि त्यो मनोबल झन् बढ्यो। समाजले त्यसलाई चाहिँ तिरस्कार गर्ने, घृणा गर्ने, वास्ता नगर्ने भइदिएदेखि त त्यति आँट आउँदैन थियो नि त्यो बदमासी गर्न। त्यसैले यो भ्रष्टाचार बढाउनमा हाम्रो समाज पनि दोषी छ र चुनाव खर्चिलो हुनु अर्को पाटो छ।
भनेपछि के हामीले अब निर्वाचन प्रणालीलाई सहज सरल र यो खर्चिलोबाट चाहिँ खर्चै नहुने खालको बनाउन आवश्यक हो?
अब यो चाहिँ खर्च नगर्ने किसिमले कसरी चुनाव हुन सक्छ भन्ने किसिमको देखिन्छ। अब यो गरिबी हटाएपछि यो सम्भव छ कि भन्न ठान्छु म। हुन त कतिपय ठुल्ठुला देशहरूमा पनि चुनाव खर्चिलै देखिराखेको छ। हाम्रो जति त होइन, हाम्रो गरिब मुलुक चाहिँ गरिब छ, तर एउटा सांसदले 2-4 करोड खर्च गरेर चाहिँ जितेर आएका हल्ला पनि हामीले सुन्छौँ।
6 करोड खर्च गरे भनेर त शशाङ्कले नै भने।
ल अब यस्तो यस्तो भएपछि अनि अब पैसा नहुने मान्छे जतिसुकै योग्य भए पनि योग्य मान्छेसित त पैसा हुँदैन। उसले किनभने अनैतिक गरेर पैसा कमाउँदैन नि। अब बाउबाजेले चाहिँ कसैको कृपा निगाहले पाएका कुनै होलान्, तर त्यो पनि त परिश्रमले इमान्दारीपूर्वक आएको फल त होइन। अर्कोतिर चाहिँ जसले बेइमानी गरेर ठगठाग गरेर ढाँट छल गरेर कमाएको पैसा हुन्छ र तिनीहरूले मात्रै चुनाव जित्ने भएपछि त इमान्दार मान्छे त समाजबाट जहिले पनि पाखा लाग्ने भयो। यो चुनावी सिस्टमलाई हामीले कम खर्चिलो कसरी बनाउने भन्ने कुरो चाहिँ बहुत अनुसन्धानको विषय छ जस्तो लाग्छ मलाई। त्यसरी सहजै यसलाई हामीले भन्न सकिन्छ छैन, तर चुनाव खर्च नगरिकन जित्ने प्रवृत्ति चाहिँ कसरी मान्छेमा ल्याउन सकिन्छ त्यो चाहिँ ठुलो कुरो।
हाम्रो देश यति सानो देश छ, छिमेकी मुलुकमा हेऱ्यौँ भने 31 लाख जनताले एउटा प्रतिनिधि चुन्छन् भारतमा। हाम्रामा 7वटा प्रदेश, 550जना चाहिँ सांसदै छन् प्रदेशका, 275जना प्रतिनिधि सभाका, 59जना राष्ट्रिय सभामा। एक हिसाबले भन्ने हो भने हामी 1500-1600 जना त यो चाहिँ यो दरका चाहिँ सल्लाहकार पिएसए गरेर त 2000 मान्छेलाई त हामी प्रत्यक्ष रूपमा राज्यको बजेट खुवाइरहेका छौँ। उता गाउँपालिका नगरपालिका छुट्टै छ। भनेपछि यो बढी खर्च भएन देशका लागि, हामीले कहाँबाट पुर्याउने? भविष्यमा यो सेतो हात्ती होइन हाम्रो लागि।
यो सुरुमा संविधान बनाउँदादेखि नै यस्ता कुराहरू नसोचिकन अब यसैले त्यो आयातित संविधान भनेर मान्छेहरूले भन्न थाले पनि त्यही हो कि यो मुलुकलाई मिल्ने खालको र सुहाउने खालको चाहिँ त्यहाँ कतिपय कुराहरू छैनन्। यो यत्रा चाहिँ सांसद चाहिने भनौँ न, यति सानो मुलुकमा यत्रो चाहिँ प्रदेशहरू बनाउनु पर्ने, अब यत्रो खर्चिलो, अब जुन मुलुकमा चाहिँ 3 करोड जनता नै छैनन् त्यो जनता त्यस्ता मुलुकमा सबै हिसाब गरेर 200-400 त सांसदै बन्न पुग्छन् यहाँ।
अब त धेरैजसो जनता त सांसदै भइसके।
संसदै भइसके, सबै आफ्ना कार्यकर्तालाई पोस्ने हिसाबले चाहिँ बनाएको देखियो। अनि यी केही पार्टीहरूले जुन सोचेका थिए अब त यहाँ हामी दुई चारजनाको नै ढलीमली हो, अब यहाँ चाहिँ राजा भनेकै हामी हौँ भनेर सबै चाहिँ श्री 3 र श्री 5 बाहेक केही पनि देखिएनन्। र त्यसलाई ढाल्ने काम त यही जेनजी आन्दोलनले गर्यो। जति उनीहरूले दोष दिए पनि जेनजी आन्दोलन नभइदिए भएदेखि यी देशका चाहिँ श्री 3 र श्री 5 भएरै देशलाई लुटेर खाइरहेका त थिए नि। त्यो खाने अवसरबाट त त्यही जेनजी पुस्ताले यिनीहरूलाई चाहिँ समाप्त पारिदियो। त्यसैले जेनजी पुस्ताको सराहनीय पक्ष त्यो छ। उही के भने त्यो अर्को 23 पछिको 24 गतेको चाहिँ सिंहदरबार अब भनौँ अब विभिन्न ठाउँमा जुन ध्वंसात्मक कार्य भयो त्यो चाहिँ दुखद पक्ष भयो। अब त्यो चाहिँ कसले गर्यो भन्दा जेनजी पुस्ताले होइन, अरू कसैले गर्यो भन्छन्। तर जे होस् त्यो विद्रोहको ज्वाला चाहिँ अघिल्लो दिनको 19 जना विद्यार्थी केटाकेटीहरू मर्नुको परिणामबाट निक्लिएको ज्वाला हो। देशी विदेशी जसलाई दोष दिए पनि अब कसैले बिचमा मौका पर्दा प्ले गर्यो अलग कुरो होला, तर उत्पन्न भएको चाहिँ त्यही 23 गतेकै घटनाले हो। यो कुरो चाहिँ सबैले बुझ्नुपर्ने हो। अब अनेक किसिमका चाहिँ म देख्छु टिकटक मिडिया अनेक अनेक किसिमका भ्रम चाहिँ अहिले फैलाइरहेकै छन्,
यो शासनमा पारदर्शिता जस्तो हामीले जुन खोज्यौँ, तर सत्तामा गइसकेपछि त यो केपी ओली र शेरबहादुर देउवाकै कारण देश जलेको होइन।
त्यही देखिन्छ। यदि
उनीहरूले सामाजिक सञ्जाल बन्द नगरेको, स्वतन्त्रता दिएको भए त जेनजीहरू सडकमै आउँदैन थिए नि।
आउँदैन थिए। अनि त्यो मात्र होइन कि ती कलिला केटाकेटीहरू सडकमा उत्रिँदाखेरि तिनीहरूलाई नै नाना थाहा चाहिँ त्यो तिनीहरूलाई चाहिँ भनौँ टर्चर हुने खालले चाहिँ जुन प्रधानमन्त्रीको मुखबाटै निक्लिएका आवाजले पनि विद्रोह चाहिँ व्रत चम्कियो। अब शेरबहादुर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टीको नेतृत्व लिया मान्छेले त्यो जब त्यत्रो आन्दोलन हुँदैछ भन्ने कुरो एक त आफूले अगाडि नै बुझ्नु पर्थ्यो। त 22 गतेको 23 गतेको जुन दिन हुनासाथ हत्तपत्त आफूले विथड्र गर्नुपर्ने थियो, गरेन, सत्तासितै टाँसिनै खोजिया चाहिँ आवाज दिएन।
उहाँ त प्रधानमन्त्रीको लागि बकुल्लो ढुके चाहिँ ढुकिरहनु भएको थियो।
त्यही कमजोरी हो, त्यसैको फल उनले भोग्नु पर्यो, त्यही भोग्नु पर्यो। अब तैपनि कतिपय पछि लाएर हिँडिरहेका छन्, अब के गर्ने, यो मुलुकको दुर्भाग्य यस्तै हो कि अब आफ्नो स्वार्थको लागि, सानो झिनो मसिनो स्वार्थको लागि देशको हितलाई बलिदान दिने प्रवृत्ति नै देखियो। प्रजातान्त्रिक पार्टी होस्, साम्यवादी पार्टी हुन्, जुनसुकै पार्टीमा बस्ने मान्छेहरूको पनि एउटा स्वच्छ रूपले आफ्नो देश र देशप्रतिको सद्भाव चाहिँ कमै देखियो।
अहिले तपाईँलाई के लाग्छ, जस्तो यो अहिले सरकारका विरुद्ध, अहिले भइरहेका कामका विरुद्ध जति छटपट्टि अनर्गल कुराहरू गरिरहेका छन्, हिजो तर मारेकाहरूले आज खान नपाएर छटपटाएका होइनन्?
अब त्यही देख्छ नि, अब खाएर अगाएर पनि नपुगेर अब कसलाई के को लागि चाहिँ खोजिराखेको हो भन्ने जनतामा भ्रम छ, चलिरहेछ अहिले जुन किसिमको चाहिँ अहिले देशमा। अब म कहिलेकाहीँ चाहिँ के भने इभन यो ट्याक्सी ड्राइभरहरूसित तपाईँकैमा आउँदाखेरि होस् या काहीँ उ गर्दा म सोध्छु, होइन किन तिमीहरूले चाहिँ खुब अहिलेको सरकारलाई अथवा यो चुनावभन्दा अगाडि घन्टीलाई भनेर चाहिँ भनिरहेका छौ भन्दाखेरि, ए यिनीहरूले चाहिँ 30-35 वर्ष देशलाई लुट्नु हुने, अब केही केही अलिकति सानो सानो बदमासी गरेका कुरालाई पनि एकदम उजागर गरेर चाहिँ भएको नभएको कुरा गरेर दुःख दिने, अनि आफ्नो पार्टीका मान्छेहरूले चाहिँ कत्रा कत्रा ठुला बदमासी गरेका छन् छोपेर राख्ने, अनि बदमासी गरेर मान्छे मारेर आयो भने पनि यो मेरो पार्टीको मान्छे हो यसलाई केही नगर भनेर बचाउन खोज्ने, अनि त्यस्तो मान्छेहरूलाई अब भोट दिन्छौँ हामी दिँदैनौँ भनेर भन्थे। अनि यिनीहरूले भने मात्रै होलान् भनेर भन्ठान्यो त पछि चुनावको रिजल्ट सुन्दाखेरि त सबैको यही फिलिङ रहेछ भन्ने कुरो चाहिँ थाहा भयो।
जस्तो 81 साल असार 15 गते शेरबहादुर देउवा र आर्जु देउवा, आर्जु राणा असार 15 गते शनिबारको दिन राति 11-12 बजे केपी ओली कहाँ गएर 88 जना काङ्ग्रेसको सांसदको किस्ती उसलाई बुझाए, केपी ओलीलाई बुझाएर ल तपाईँ प्रधानमन्त्री हुनु पर्यो, अब आर्जुलाई तान्दैछन्, आर्जुलाई तान्न दिनु भएन, भ्रष्टाचारी जतिलाई जोगाउनु पर्यो भनेर भ्रष्टाचारीको सरकार बनाएकाले आज यो मुलुकले उनीहरूलाई बढारेको होइन।
होइन, त्यो त त्यसले त्यही सङ्केत गर्छ। आधा रातमा किन जानु पर्थ्यो होइन, आधा रातमा किन जानु पर्थ्यो? फेरि अब ओलीले राम्रो गर्छन् भन्ने कुरो अगाडि पनि देखाएको थिएन। अगाडि पनि त कतिचोटि उनले संसद विघटन गरेका कुरो पछिको घटनाबाट उनै प्रधानमन्त्री बनेका थिए। अनि सत्ताको लागि आफ्नो स्वार्थको लागि जहाँ जोसित पनि टाँसिने प्रवृत्ति चाहिँ राम्रो त पक्कै होइन। अब उनले भ्रष्टाचार गरेका थिए या थिएनन् भोलि कानुन त देखिएला, तर मान्छेको नजरमा चाहिँ त्यो पर्न गएको छ कि
जस्तो आर्जुलाई त भुटानी शरणार्थीको आरोप त लागेको थियो नि त, नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई बेचेको भन्ने त आरोप लागेको थियो। त्यो आरोपमा त पक्राउ खाँदै थिए, रवि लामिछानेले त पक्रिन आँटेकै थिए। त्यो बेला रवि लामिछाने र पुष्पकमल दाहालको सरकार हटाएर अनि गएर चाहिँ ओलीलाई चाहिँ त्यहाँ चाहिँ दौरा सुरुवाल फेर्न लगाए। तर आखिरीमा अहिले के त देशबाट देश छोडेर हिँड्नुपर्ने परिस्थिति त बन्यो नि त। भनेपछि एउटा राजनीति गर्ने मान्छेले अकुत सम्पत्ति कमाउने, नाजायज फाइदाहरू लिने, त्यसको परिणाम त भोगिँदो रहेछ नि। नेपाल र नेपालीले त परिणाम भोगेको देखे नि अहिले, होइन?
देखियो होइन। जब अब परराष्ट्र मन्त्रीको हैसियतले त आर्जु राणाले जिम्मेवारी लिनु पर्यो त्यो भुटानी शरणार्थीको विषयमा भएको घटनालाई, किनभने परराष्ट्र मन्त्री अब उनी थिइन् र त्यही बेला चाहिँ भुटानी शरणार्थीको केस पनि आएको थियो र आफ्ना मुलुकका नागरिकलाई अनागरिक बनाएर बेच्ने भने त यो त ठुलो अपराधकै कुरो हो। कानुनी रूपले त यो दण्डनीय छ। जसले यो बदमासी गरेका छन् तिनीहरूलाई कडा सजाय हुनुपर्छ। तर अब सरकार दह्रो भएर हरेक कुराको चाहिँ राम्रोसित छानबिन गराएर कारवाही चाहिँ गर्न सक्नुपर्छ।
आज एउटा कुरो हेर्नुहोस् त, जस्तो त्यही आर्जुको खुट्टामा दाम चढाउनेहरू हामी असाध्यै ठुला असल काङ्ग्रेस, जसको जनता पनि छैनन्, जसका कार्यकर्ता पनि छैनन्, तिनीका पिएले पनि तिनीहरूलाई छोडिसकेका छन्, मरेको बाख्रालाई उप्याले छोडे जस्तो। अनि होटल होटलमा भेला भएर चाहिँ शेरबहादुर काङ्ग्रेस भनेर भयङ्कर चाहिँ गफ छाँटिराखेका छन्। यो खालकोले कुनै पार्टी सुध्रिन्छ?
पार्टी सुध्रिने होइन कि उनीहरू पाखा लाग्ने बाहेक केही पनि, उनीहरूका पछाडि भोलि 10 जना नि हुँदैन। उनीहरूले केही दुई चार पैसा खुवाएर आउरे बाउरे बनाएका 10-20 जना पछि लाएर हिँड्लान्, जनता त उनीहरूका पछि लाएर त हिँड्दैनन्। त्यो देखाइदिइरहेकै छ प्रष्ट रूपले। त्यो कुरो बुझ्दा बुझ्दै पनि बुझ पचाएर उनीहरू अब त्यो बोलेर हिँड्या चाहिँ केही न केही आफ्नो लाज पचाउने काम मात्रै हो, सही रूपबाट उनीहरूका पछाडि मान्छे हुँदैन।
आजको अवस्थामा यदि हेर्ने हो भने तपाईँलाई के लाग्छ, जस्तो नेपाली नागरिकले लामो समय कम्युनिस्टको भ्रम पाले, पसलै पसल, जस्तो बर्मज्यामा बुढो बाजेको पेडाको पसल छ 300-400, सबैले आफूलाई असली भन्छन् तर कुनै पनि त्यहाँ असली छैनन्। अब यहाँका सबै कम्युनिस्टले आफूलाई असली भने त्यही पेडा पसल जस्तो यिनीहरूले झुक्याएर 30-35 वर्ष काङ्ग्रेस कम्युनिस्ट भएर खाए। आज हेर्दाखेरि यसो हेर्दा काङ्ग्रेसले प्रजातन्त्रको वकालत गर्छ, अब नयाँ पुस्ताहरूको हातमा पार्टी गएको छ, यतापट्टि नयाँ पुस्ता नै छ राष्ट्रिय स्वतन्त्र पार्टी र लिबरल डेमोक्रेटहरूको पनि यो पार्टी देखिएको छ। भनेपछि अब नागरिकले दुईटा पार्टीमा कहिले यता कहिले उता उता हुने अवसर पाएको हो।
होइन, अब यो स्वतन्त्र पार्टीप्रति चाहिँ त यो छुट्टै कुनै यिनीहरूको छुट्टै मान्छेहरू, बेग्लै मान्छेहरू कहीँबाट ल्याएको होइन। मलाई यिनै पार्टीबाट, काङ्ग्रेसबाट 30-40%, कम्युनिस्टहरूबाट चाहिँ कोही माओवादीबाट 15-20%, एमालेबाट 20-30% यसरी चाहिँ बने होला जस्तो मलाई लाग्छ।
यिनै पार्टीबाट गए जान चाहिँ।
अब यिनीहरूले चाहिँ किन चाहिँ यो यसरी स्वतन्त्र पार्टीमा आए भन्ने कुरो चाहिँ ती काङ्ग्रेस र कम्युनिस्टहरूले बुझ्नुपर्ने कुरो हो। यदि उनीहरूले राम्रो गर्न सके भएदेखि त यता आउँदैन थिए। यता आउने मान्छे पक्कै केही न केही राम्रो गर्छु भन्ने मान्छे होलान्। त्यसले गर्दाखेरि पनि अहिले यसरी भोट चाहिँ आयो। अब भोलिका दिनहरूमा हामी सुध्रिनुपर्छ भन्ने सोच नराखेर अब राम्रो कामलाई साथ दिएर यिनीहरू अगाडि बढ्दै भनेदेखि भोलि केही न केही यिनीहरूको पनि गुन्जाइस हुनसक्छ। र राम्रो गरेका कुरालाई पनि विरोध गर्दै जाँदाखेरि जनता अब त्यति लाटो छैन। मलाई लाग्छ नेपाली जनता पनि सचेत रहेछन् भन्ने कुरो त चुनावले देखाइदियो। यदि नेपाली जनता सचेत थिएनन् भनेदेखि यो किसिमको जुन चुनावी माहौल आउने थिएन। त यस्ता कुराहरूलाई चाहिँ मध्यनजर राखेर यी भनौँ न विगतका यी नेतृत्व लिने मान्छेहरूले पनि सोचेर आफूलाई परिमार्जन गरेर अगाडि बढाउनुपर्छ। अब नेतृत्वमा उनीहरू आउन खोज्ने होइन र आफ्नै पार्टीभित्रका नवयुवा पुस्तालाई चाहिँ उनीहरूले साथ सहयोग दिने र आफू एडभाइजरी रूपमा चाहिँ त्यो पार्टीमा रहने काम गरिदियो भनेदेखि केही न केही अरू पार्टीहरूको पनि गुन्जास रहन्छ। होइन भनेदेखि पुराना पार्टी चाहिँ बढारिन्छन् र नयाँ नयाँ पार्टीहरूको चाहिँ अवसर मुलुकले पाउला, त्यस्तो लाग्छ मलाई अहिलेको जुन राजनीतिक माहौल हेर्दा।
तपाईँले लामो समय शिक्षामा र शिक्षाको पनि प्रशासक भएर अनुभव गर्नुभयो। अहिले सरकारले के भनिरहेको छ भने यो कर्मचारीलाई ट्रेड युनियन अधिकार दिएर अनावश्यक झन्झट छ, कुनै कार्यालयमा काम गर्दैनन्, जनताको कामै गर्दैनन्, कहाँबाट घुस खान पाइन्छ, कहाँबाट फटाइ गर्न पाइन्छ, कहाँबाट काम छल्न पाइन्छ, कसरी चाहिँ दिन काट्न सकिन्छ, त्यो काम गरिरहेका छन्। त्यसैले यो सबै अधिकारहरू हटाउनुपर्छ र ट्रेड युनियन अधिकार हटाइदियो भने बल्ल काम गराउन सकिन्छ भन्ने सरकारको धारणा देखिन्छ, होइन? अनि यो आवश्यक छ र यो कर्मचारीहरूलाई पनि फेरि अनेक थरीको सङ्घ संस्था खोल्ने अधिकार दिन
होइन, यो चाहिँ सुरुदेखि नै सोच्नुपर्ने कुराहरू हो। उही म अघि भन्थेँ नि, नेपाली कुकुरको बेलायती घुकाई भनेर भने जस्तो हामीले केही अरू मुलुकको चाहिँ अनुकरण गर्न खोज्यौँ र हाम्रो सन्दर्भमा चाहिँ त्यति व्यवहारिक देखिएन। हामीमा अझ त्यति चेतना चाहिँ आइसके पनि देखिएन। नआउँदै सुरुदेखि नै हामीले जुन प्रजातन्त्रको पुनर्स्थापनाको लगत्तै सबैलाई स्वतन्त्रता दिएर सबैलाई सङ्गठन हुने जुन मौका मुलुकभित्र पायो, त्यो चाहिँ कतिको व्यवहारिक थियो त भन्ने कुरो सोच्न त्यतिखेरदेखि नै गर्नुपर्ने थियो। त्यतिखेरको मलाई लाग्छ एकजना नेताले नै मलाई 46 सालको आन्दोलन सकिनासाथ बहुदल घोषणा गरेपछि म नुवाकोटमा थिएँ। एकजना नेता अहिले पनि काङ्ग्रेसका उहाँ नेता नै हुनुहुन्छ, त्यहाँ गिरिजा बाबु आउनुभएको थियो, उहाँ फर्केर भट्टराईजीको क्याबिनेट बनेको थियो कि थिएन, फर्केर गएपछि अब ट्रेड युनियनदेखि लिएर सबैले युनियन बनाउने त अवसर पाउँछन्, तर यिनीहरूलाई नियन्त्रण गर्न र अनुशासनमा राख्न चाहिँ गाह्रो पर्ने देखिन्छ। किनभने धेरैको प्रवृत्ति चाहिँ के भने व्रत उच्छृङ्खल हुने प्रवृत्ति चाहिँ छ, एकले अर्कालाई मान्ने अनुशासनमा बस्ने चाहिँ धारणै देखिँदैन। त्यस उसले गर्दाखेरि यो कतिको व्यावहारिक भोलि होला भन्ने खालको चाहिँ त्यहाँ छलफलमा कुरो निक्लिएको थियो। त्यो चाहिँ मलाई लाग्छ त्यो अहिले यथार्थ रूपमा चाहिँ देखिराखेको छ। हाम्रो सन्दर्भमा अनुशासन र काम गराउने हो र देश विकासमा अगाडि बढाउने हो भनेदेखि यो किसिमको शिक्षकको पनि शिक्षक युनियनको नाममा नेतृत्व दलगत सङ्गठन राखेका छन्, अनि ती दलको चाहिँ उनीहरूलाई सिफारिसमा शिक्षक नियुक्तिदेखि लिएर बढुवा सडुवा सब त्यही रूपले हुने, कर्मचारीहरूमा पनि त्यही रूप देखिने, एउटा खरदार अथवा प्युन लेभलको तल्लो तह भनेर मैले हेयाउन खोजे होइन, त्यो लेभलको मान्छेले सचिवलाई तर्साएको देखिन्छ, किनभने उसको लिङ्क मन्त्रीसित छ र मिडिएटरको रूपमा चाहिँ खरदार सुब्बा जस्ता मान्छेहरू चाहिँ मिडिएटर हुने, माथिका अफिसरहरू चाहिँ बाइपास भएका घटनाहरू पनि हामीले कति ठाउँमा सुनेका छौँ।
50वटा दलगत सङ्गठन नराख्ने,
त किन भन्दाखेरि युनियनमा उनीहरू छन्, उनीहरूले सिफारिस गरेका मान्छेलाई सरुवा बढुवा हुने,
जम्मै सेटिङ गर्ने उनीहरूले।
सेटिङ गर्ने त्यति खालका हुन्छन्। त यो कुरा हेर्दाखेरि चाहिँ त हाम्रो लागि यो भनौँ कार्यालयहरूमा, शिक्षण संस्थाहरूमा यो युनियन अथवा ट्रेड युनियन मार्फत हुने जुन जे जति क्रियाकलाप छ त्यो त्यति व्यवहारिक देखिँदैन। ती कुराको सब अनुभव लिएरै होला अहिले मलाई लाग्छ अहिलेको सरकारले यो आवश्यक छैन भनेका कुराहरू सबको गुनासो सुनेर पनि होला। इभेन म आफै पनि कहिलेकाहीँ अनुभव गर्छु, कतिपय सरकारी कार्यालयहरूमा जाँदाखेरि एउटा फाइल एउटा टेबलबाट अर्को टेबलमा पिउनले समेत लिएर जाँदा पिउनलाई चाहिँ त्यो खाजा खर्च दिनुपर्ने, माथिल्ला त्यही किसिमले दिनुपर्ने, यस्ता धेरै गुनासोहरू सुनिए पनि छ। कति ठाउँमा त आफूले भोग्नु पनि परेको छ। तर त मैले जिन्दगीमा आफूले नखाने हुनाले मैले कसैलाई खुवाउने काम त गरिनँ, तर कति काम त्यत्तिकै पेन्डिङ रहिरहेको छ अहिलेसम्म भने त्यो यो किसिमको प्रवृत्तिको इलाज के हो त भन्दाखेरि यो युनियनलाई चाहिँ बन्द गर्ने चाहिँ हो ठाडो रूपमा। अब यसलाई कसरी अब यति भनौँ स्वतन्त्र रूपमा काम गरिराखेका एउटा उच्छृङ्खल वातावरण सृजना भइसकेको परिस्थितिमा अब यसलाई कसरी साम्य पारेर लिएर जाने भन्ने कुरो चाहिँ जटिल छ। अब सरकारले कसरी लिएर जान्छ त्यो चाहिँ सरकारको भूमिकामा निर्भर गर्छ।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि हार्दिक धन्यवाद, श्रोताहरूलाई पनि धेरै धन्यवाद र केदारजी तपाईँलाई पनि धन्यवाद।
निश्चय पनि सरकारले नागरिकका कुरा सुन्नुपर्छ, कर्मचारीका कुरा सुन्नुपर्छ, शिक्षकका कुरा सुन्नुपर्छ, प्राध्यापकका कुरा सुन्नुपर्छ, वकिलहरूका कुरा सुन्नुपर्छ, समग्रमा नागरिक समाजको कुरा सुन्नुपर्छ र मुलुकको हित चिताएर काम गर्नुपर्छ। त्यसका लागि अहिले बाधा र व्यवधान आएका सङ्घ सङ्गठन, दलगत सङ्गठनहरू यी सबैलाई पन्छाएर अघि बढ्न सक्नुपर्छ र कानुनी जटिलताहरूलाई पन्छाउँदै सरकार जुन ढङ्गले अगाडि बढेको छ त्यही ढङ्गले सरकारले जनताको हितमा काम गर्यो भने जनताले पनि साथ दिनेछन्। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।